विद्युत प्राधिकरणले लाइन विस्तारका लागि मोरङको कटहरीमा सबस्टेसन निर्माण गरेको 2 महिनाभन्दा बढी भयो। ग्रामथाम गाउँपालिकाको गिदनियाका बासिन्दाले अवरोध गरेपछि दुहबी सबस्टेसनबाट लगिएको 33 केभी प्रसारण लाइन विस्तार हुन सकेको छैन। सो क्षेत्र नेकपा सांसद अमनलाल मोदीको निर्वाचन क्षेत्र हो। चुनावमा त्यस क्षेत्रका उद्योगीले असहयोग गरेको रिस पोख्न मोदीले स्थानीय उचालेर आयोजनाको काम रोकेको प्राधिकरणको आरोप छ। स्थानीयले करिब 6 महिनादेखि 3 किलोमिटर तार तान्न नदिएपछि काम अलपत्र परेको छ। स्थानीयले किन काममा अवरोध गरेका छन् त?
यो सुरुमा यो हाई टेन्सन पावर आउँदाखेरि जनतालाई केही जानकारी नगराइकन उनीहरू आएको छ। 33,000 केबी जुन आएको छ लाइन, यो यताबाट लाइनै आउने लाइनै होइन, छिराउने गाउँबाट छिराउने लाइन होइन। किनभने यो लाइन तपाईँको 2 किलोमिटर यहाँदेखि तेतरिया ग्रामथानदेखि 2 किलोमिटर उता खद्रा पाउँछ, खद्रादेखि सोझै मूल चत्रा नहर पाउँछ, मूल चत्रा नहर हुँदै यताबाट दुबी जानु लाँदा हुन्थ्यो। तर यिनीहरूले झुक्याएर हामीलाई होइन यो लाइन तपाईँहरूलाई के लोड सेडिङ हुँदैन भनेर झुक्याएको छ यिनीहरूले बारम्बार।
दुबीको सब स्टेसनबाट दक्षिण खिखिटोली भन्ने गाउँ छ, त्यहाँबाट यसरी सिधै जान्छ तपाईँको पोठिया हुँदै लखन्तरी हुँदै तपाईँको झोराहाट निस्किन्छ। यो बाइपास रोड, यो रिङ रोड छ कि विराटनगरको, त्यो बाटो हुँदैछ। त्यहाँको अब त्यहाँ खेत भनेको यो जमिनदारहरू नेताहरूको खेत भएको कारणले गर्दा उहाँहरूले हुँदैन भनेर प्रेसर गरेर उताबाट लानु भनेर।
यही विषयलाई लिएर सांसद मोदी र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच समेत पटक पटक भनाभन भएको छ। स्थानीयले बस्तीबाट लाइन विस्तार गर्न नहुने बताइरहेका छन् भने प्राधिकरणले अन्तिम समयमा आएर रुट परिवर्तन गर्न नसक्ने अडानमा छ। बस्तीबाट नभई सडकको डिलबाट प्रसारण लाइन विस्तार गरेको प्राधिकरणको भनाइ छ।
सहरहरूमा नै हाम्रो कति चाहिँ 11 केबीको लाइनहरू, 33 केबीको लाइनहरू पनि प्रशस्त हाम्रो चाहिँ सहर बजारहरूमा पनि छन्। त्यहाँ अहिलेसम्म कुनै पनि त्यस्तो नोन डिफेक्टहरू भएको, मतलब जुन यहाँले भन्नुभयो त्यो चिजहरू भएको हामीले कहीँ पनि देखेका छैनौँ। यो चाहिँ प्योरली भ्रामक प्रचार मात्रै हो र केही मानिसहरूको कुत्सित बदनियतपूर्ण रूपले मतलब हाम्रो कामहरूलाई हुन नदिने, अवरोध कायमै भइराखेर अरू केही मनसायले चाहिँ आफ्नो मनसाय पुरा गर्ने बाहेक अरू केही पनि त्यसमा छैन।
औद्योगिक क्षेत्रका रूपमा विकास भएको कटहरीमा अहिले विद्युत आपूर्ति भइरहेको टङ्के सिनुवारी सबस्टेसन थप लोड धान्न सक्ने अवस्थामा छैन। कटहरी सबस्टेसन तत्काल सञ्चालन गर्न नसके विराटनगरवासीले फोर्स लोडसेडिङको समस्या बेहोर्नुपर्ने प्राधिकरणको भनाइ छ। त्यस्तो अवस्था आउनु अघि नै समाधान निकाल्न सबै पक्ष गम्भीर बन्नुपर्ने देखिन्छ। हिमालय टेलिभिजनका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।